दर्शक महानुभाव, आमाले जन्माएर अर्काको घरमा फ्यालिएको बच्चाको अन्तत गरियो ब्राह्मण राखेर धुमधामका साथ न्वारान। नमस्ते, म दाङ जिल्लाबाट बोलिरहेको छु। यति बेला यो ब्याकग्राउन्डको पछाडि तपाईँ देख्न सक्नुहुन्छ ठुलो सङ्ख्यामा दिदीबहिनीहरू र त्यहाँ पारिपट्टि आज एकदमै हाम्रो समाजको संस्कार अनुसार उहाँहरू बुवा आमा बन्नुभएको छ। एकदमै यो खुसीको दिन हो। यो खुसीको भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला र सारा नेपाली कहाँ पुर्याउनुहोला। जुन आमाले जन्माएर बच्चालाई अर्काको घरको दलानमा फालेर गएको थिइन्, राखिदिएर गएको थिइन्, त्यस पश्चात त्यही बच्चालाई यही छिमेकीको घरमा अर्थात् यही वडाका वडा सदस्यका दम्पतिले यो बच्चालाई यहाँ लिएर हुर्काउनु भयो र अहिले चाहिँ आज अन्तत यी नानीको धुमधामका साथ यो समाजको रीति संस्कार अनुसार न्वारान गरिदिनु भएको छ, ब्राह्मण राखेर। त्यही पनि यी छोरी कसको हुन्, कहाँबाट यहाँ लिएर राखिएको त्यो कुनै अत्तो पत्तो छैन, यिनको आमा को हुन् त्यो थाहा छैन। तर आज यो समाजको संस्कार अनुसार उहाँहरू बुबा आमा बन्नुभएको छ। यो बच्चाले आज साँच्चीकै यो समाजको संस्कार अनुसार आमा बुबा पाएकी छिन्। म यसै विषयमा जोडिएर यहाँ धेरै स्थानीयहरू हुनुहुन्छ, यो बच्चाको विषयमा लिएर उहाँहरू के भन्नुहुन्छ र आज उहाँहरूको खुसी तपाईँहरूमाझ साट्ने प्रयास गर्दैछु। यहाँ दाई पनि हुनुहुन्थ्यो, पछाडिपट्टि कता जानुभएको छ, नानीको दाई हुनुहुन्थ्यो। आज म यो परिवारसँग खुसीको क्षणमा केही थोरै भलाकुसारी गर्ने प्रयास गर्दैछु। स्वागत छ, नमस्कार यहाँ दुवैजनालाई धेरै धेरै शुभकामना। आज यो हाम्रो समाजको संस्कार अनुसार बच्चाको आमा बुवा बन्नुभएको छ।
हजुर।
के छ अहिले आज नानीको यसरी धुमधामका साथ न्वारान गरिदिनु भयो, त्यही माथि ब्राह्मण राखेर है?
हजुर, अब खुसियाली छौँ सर हामी त। अब सधैँभरि यस्तै खुसी दिन पाऊँ भनेको छु।
ए
अब अहिले त के भन्ने हो र, अब दिदीबहिनी दाजुभाइहरू गाउँका छरछिमेक बोलाइयो। अब कसैले पनि यो बच्चालाई यस्तो हो उस्तो हो नभन्लान् भनेर मैले आजदेखि यो बच्चा मेरो हो भन्नको निम्ति सबैलाई सल्लाह सुझाव पनि हुन्छ होइन।
ए
छरछिमेकीले पनि यस्तो हो भनिदिएपछि बच्चाको मन दुख्ला भनेर मैले चाहिँ आज अब सानो गरेको भए पनि हुन्थ्यो होला, सारा दिदीबहिनी बोलाएपछि होइन सबैको मन छोला, यो बच्चा यस्तो हो भन्ने होला भनेर अनि दिदीबहिनी दाजुभाइहरू सबलाई बोलाएको छु। अनि आजदेखि अब मेरै कुलमा अब प्रवेश गराइयो भनौँ बाहुन राखेर।
ए ए
अनि अब यही हो सर।
तपाईँलाई दाइ जीवनमा के पाए के भयो जस्तो लागिरहेछ अहिले? यसरी नसोचेको कुरा चाहिँ भइदिँदा
एउटा चाहिँ लक्ष्मी प्राप्त भइन्। अब म त्यसरी बुझ्छु। अब मेरो म यसो छोरीको खोजीमा पनि थिएँ।
तपाईँ खोजीमा हुनुहुन्थ्यो होइन?
अब बिचमा हजुरसँग मैले कन्ट्याक्ट पनि गरेको थिएँ। पछि अब
एकचोटि रोल्पा चाहिँ समस्या हुँदाखेरि मलाई फोन गर्नुभएको थियो होइन?
रोल्पा हजुरलाई फोन पनि गरेको थिएँ मैले। अनि त्यसपछि अब पाइनिन्छ बच्चा बल्ल किन हत्या गर्ने भनेर म चाल पनि गरेको थिइनँ। होइन नै उहाँसँग कुरा भएको थियो। अनि त्यस पछाडि पछि चाहिँ भगवान्ले ल्याइ पुऱ्याइदिए। अब अहिलेको यस्तो मिडिया छन्, अब मिडिया सुन्दाखेरि पनि त मान्छेले बुझेका छन् यस्तो बच्चा मार्न हुन्न, कोही राखेको कसैले पाल्छ होला भन्ने पनि सोच भयो होला।
लक्ष्मी अर्थात् छोरी खोज्दा खोज्दा हैरान पर्नुभयो, तर पाइएन। आज टुप्लुक्क भगवान्ले आफै ल्याइदिनु है।
भगवान्ले ल्याइ पुऱ्याए। अनि मैले कल्पनै गरेको थिइनँ अब यसरी कहाँ भेटेला कहाँ पाइला भन्ने थियो। मैले पनि अब कल्पना गर्न छोडिसकेको थिएँ
खोजेर अनि सोचेर त पाइँदो रहेनछ नि त होइन?
रहेनछ। अनि त्यही भएर म यो हुन्न यो बलाई बेकार भएन, म चालै गरेको थिइनँ। भगवान्ले अब कहाँबाट बाटो नै भेटाइदिनु भयो फेरि।
ट्याक्कै
हामी झन् भगवान्ले पुऱ्याइदिनु भयो, तैँले आँट म पुऱ्याइदिन्छु भनेर भन्छन् पुराना बुढाबुढीले, त्यही भन्नुहुन्थ्यो। ठ्याक्कै त्यही हुन गयो मैले त।
आँट्न त पर्यो नि होइन?
पऱ्यो।
तपाईँले आँटिरहनु भएको थियो, खोजिरहनु भएको थियो, पाउनु भएको थिएन मात्रै
पाउन पाएको थिइनँ मैले, भगवान्ले पुऱ्याइदिनु भयो।
है।
त्यही त भन्नु पऱ्यो, अब के भनौँ त अरू।
ल, तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। आजदेखि तपाईँहरू 20 वर्षपछि चाहिँ आमा बुवा बन्नुभयो, तपाईँहरूले नसोचेको कुरा भइदिएको छ। यो सबैको लागि खुसी हो। तपाईँहरूलाई बधाईको उहिरो र सम्मानको उहिरो त कति छ कति हामी हेरेरै सक्दैनौँ है। त्यस्तो खालको माहौल छ अहिले सामाजिक सञ्जालतिर जताततै तपाईँहरूको चर्चा छ। नानीको ख्याल गर्नुहोला र नानीलाई ठुलो गराएर फेरि पछि नानीको विवाहमा
तपाईँ निम्ता गर्नेछु मैले यो नानीको विवाहमा जति पनि पत्रकार हुनुहुन्छ म तपाईँहरूलाई पनि म चाहिँ बोलाउने छु। हुन त मैले अस्ति खाना खाने मैले जोडेको पनि थिएँ, म यो नानी 14 वर्ष पुग्दा म 60 वर्ष हुने रहेछु। तर
जोड्नु भयो।
न त्यो पनि जोडेँ मैले। म यो नानी 14 वर्ष म 60 पुग्ने रहेछु। पछि फेरि अर्को कल्पना गरेँ, होइन आयु त मेरो चाहिँ 90 देखाएको छ हेर निले, होइन मैले नानीको बिहा त गर्न पाउने रहेछु भनेर म धेरै खुसी भएको छु। त्यो भएर नानीको बिहा गर्ने बेला तपाईँहरूलाई पनि मैले चाहिँ पत्रकार भाइहरूलाई पनि म बोलाउने छु।
ए ए भनेपछि नानीको विवाह गर्न पाइन्छ भने ढुक्क हुनुहुन्छ है?
ढुक्क छु म।
90 वर्ष आयु तपाईँ।
90 वर्ष आयु मेरो।
ल शुभकामना हस् तपाईँहरूलाई। अब थोरै यहाँ स्थानीयहरू हुनुहुन्छ धेरै, म उहाँहरूसँग थोरै कुराकानी गर्छु ल। हजुर, रुक्मेली गिरी।
रुक्मिणी गिरी।
ए अनि तपाईँले 84 पूजा गरिसक्नुभयो?
छैन गरे,
छैन? अब गर्ने कहिले?
अब गर्ने अब कहिले हो, जहिले भगवान्ले जुटाउँछन्।
ए अनि आज सानी नानीको न्वारानमा आउनु भएको छ।
नानीको न्वारानमा यो छोरो हो नातिनी हो, त्यो खुसी लाएर बल्ल बल्ल आए के हेर्नलाई, खुसीले आइदिएँ बा।
ए खुसीले आइदिनु भयो, सक्नुहुन्थेन होइन?
म त सक्ने थिएन अरू भए त खुसीले आइदिएँ,
ए ल हुन्छ हुन्छ हुन्छ।
खुसी लाएर
अनि तपाईँ यो नानीको आमालाई चाहिँ के भन्ने? पहिले जन्म दिने आमालाई?
नानीको आमालाई
पहिलेको आमालाई
लै।
नै, पहिलेको जन्म आएर यहाँ छोड्ने नानी आमालाई।
अब जन्माएर छोड्ने आमालाई त त्यसलाई त अब के भन्ने, त्यसलाई त्यस्तो बदमास हो त्यो, अनि पापी हो, त्यस्ता धर्मी भन्दैनन्।
बदमास हो? ए
तर माया लाग्दा लाग्दै छोड्या हो त्यसले, मार्ने भए फाल्ने थिए, अनि माया लाग्दा लाग्दै कसैले पालोस् भनेर छोड्या हो त्यसले।
ए धर्मी त यस्ता हुन् है।
धर्मी यस्ता हुन्, धर्मी यस्ता हुन्, तिनी फाल्ने पापी हुन्।
हो। ए ल ल ओके। तपाईँको नाम के हो?
मेरो जयन्त तामाङ।
अनि तपाईँ यहाँ छिमेकी हो?
हजुर छिन्।
नानीको के पर्नुभयो तपाईँले?
फुपू।
फुपू हुनु? आहा। अनि नानी चाहिँ कस्ती रहेछिन्?
नानी त राम्री छिन्,
राम्री छिन्, ज्ञानी रहेछिन्?
ज्ञानी छिन्।
ओहो, हेर्नुभयो?
हेऱ्यौँ बेसरी ज्ञानी छिन्। दाइ बाबुजीले पनि धेरै माया गरिरहनु भएको छ। यस्तै सधैँ माया गरिराख्नु, यस्तै गरेर सधैँ हुर्काइरहनु भन्न चाहन्छु। उहाँहरूले यो धर्म गर्नुभएको छ, यो धर्म अझै राम्रोसँग गरिराख्नु भन्न चाहन्छु।
ए अनि अब यो नानीलाई जन्माएर त्यहाँ फ्याल्ने आमालाई चाहिँ के भन्ने?
अब फाल्ने आमा पनि कुनै केही अब होला, उसलाई पनि समस्या होला होइन, उसले पनि माया हुँदा हुँदै छोडेको होला। अब माया नभए त कुनै कुनामा कुनै खोलामा लगेर फाल्थ्यो होला। अब त्यस्तो नभएर कोहीले पालोस् मेरो नानी बाँचोस् भनेर फाले होला होइन। उसलाई पनि खासै नराम्रो केही भन्न चाहन्न, ठिकै छ, समस्या हुनसक्छ उसको पनि,
है समस्या हुन सक्छ। यदि त्यो कल्पना गर्न सक्नुहुन्छ तपाईँ यसरी बच्चा छोडेर चाहिँ जान सकिन्छ, तपाईँ पनि विवाहित महिला हुनुहुन्छ।
त्यो त सकिँदैन। अब होला कुनै उसले मर्नुभन्दा बोलाउनु बेस भन्छन् नि, सायद त्यही हुनसक्छ उसलाई पनि, मैले कल्पना गरे अनुसार।
ए ए ओके ल। सानी आमाको हातमा आज नानी, तपाईँ नानीको को पर्नुभयो?
सानीमा।
सानीमा।
हजुर।
के नाम हो?
करुणा पाण्डे।
करुणा पाण्डे। अनि तपाईँ कति वर्ष?
म 21।
21 वर्ष। 21 वर्षको मान्छेले यसरी छोरी खेलाउन पाउँछ भन्ने लागेको थियो?
छ अरू पनि
अरू पनि छ? ए कतिवटा छ?
दिदीहरू, अरू दिदीहरूको पनि छ नानीहरू।
ए सबभन्दा सानो।
यो सबभन्दा सानो। हजुर।
ए कतिवटा छ अरू चाहिँ?
अरू दुईवटा नानी छन् अरू।
ए अब तिनवटा भयो होइन?
हजुर।
21 वर्षको उमेरमा तिनवटा नानी बाबु है।
हजुर हजुर।
ओहो, कतिमा पढ्नुहुन्छ?
म अहिले थर्ड इयरमा।
थर्ड इयरमा पढ्दै हुनुहुन्छ।
हजुर
आज तपाईँले यसरी दिदीको छोरी चाहिँ खेलाउन पाउनु भएको छ है?
हजुर हजुर।
बिहे नगर्ने?
त्यो पछिको कुरा हो त्यो।
ए पछि कुरा तपाईँको अब भर्खर हुँदैछ उमेर होइन?
हजुर।
अनि तपाईँ भन्नु न, आज यसरी चाहिँ दिदीहरूले चाहिँ कसैको बच्चा चाहिँ यसरी ल्याएर आफ्नै छोरी गराएर चाहिँ धुमधामले चाहिँ न्वारान गरेर राख्दै गर्दा के बुझ्नु भएको छ? तपाईँ पढेको मान्छे
खुसी लाग्छ अब, जस्तो भए पनि अब आफ्नै भइगयो। त्यही हो, के भन्नु।
है? ल राम्रै छिन् नानी है?
हजुर, राम्री छिन्।
चिनिन् तपाईँलाई?
सुतिरहेको छिन्।
सुतिरहेको छिन् है? ल ओके, ल धन्यवाद छ सबैलाई, धेरै धेरै धन्यवाद छ। यहाँ आज यसरी सबै स्थानीयहरू आउनु भएको छ। नानीलाई चाहिँ सबैले माया गरिदिनु होला है। आजदेखि उहाँहरूको चाहिँ छोरी भएकी छिन् भन्दै म छुट्टिन्छु है त। नमस्ते ल सबैलाई।